निस्केर आएको हात्ती हेर्न सक्नुहुन्छ, जुन गाउँमा आएर सर्वसाधारणलाई आतङ्कित
हेर्नुस्, कोशी टप्पु क्षेत्रमा यसरी हुन्छ जङ्गली हात्ती र मान्छेबीच प्रत्यक्ष भिडन्त। कसले कसको ज्यान लिने वा कसले आफ्नो ज्यान बचाउने भन्ने मात्रै ठाउँ नहुन्छ।
बनाउँदै आएको छ र अहिले उता जङ्गलतर्फ फर्किने क्रममा।
हेलो हजुर नमस्कार। अहिले हामी कोशी गाउँपालिका 6 नम्बर होइन, कोशी गाउँपालिका 7 नम्बरमा छु, मुसहरी बस्तीमा। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि कोशी टप्पु वनजन्तु आरक्षबाट चार चारवटा जङ्गली हात्ती यहाँ मुसहरी बस्तीमा प्रवेश गरिरहेको छ र यहाँ स्थानीयहरू हात्तीदेखि आतङ्कित उहाँहरू बनिसक्नु भएको छ। साथै कोरोना पीडित त छँदैछ, कोरोनाबाट आतङ्कित त उहाँहरू छँदैछ, तर अहिले तपाईँलाई यो हात्तीबाट पनि पीडित उहाँहरू भइरहेछ। र तपाईँ यहाँ सायद हात्ती सायद अलिक टाढा भएको कारणले गर्दा सायद देखिँदैन जस्तो लाग्छ। उहाँ एउटा उहाँ छ अनि तिनवटा चाहिँ यता पसिया रहेछ। भर्खरै यो जानकारी मैले यहाँको सीमावर्ती चौकी भण्डाबडी सही साहब कुलबहादुर खत्रीज्यूलाई जानकारी गरेको छु।
दुकानमा रासनको के औकात बढेछ?
सही साहब यस्तो समस्या छ भनेर आइदिनु पर्यो। अनि ल ल म आइहालेँ भन्दै लगभग 10-20 मिनट जति भएको छ, तर अहिलेसम्म कहीँ कतैबाट कसैको पहल देखिएको छैन।
एउटा तँलाई कुरा यो भन्नु नि, दुकानमा भाउ किन बढ्यो? रासन पानीको दुकानमा भाउ बढाइदियो।
के भयो
पाइ त दुकानमा लिन जान्छु नि, त्यो जुन 1000 रुपियाँमा दिन्छ नि चामल, त्यो 1200 1400 रुपियाँ भन्छ।
हजुर? ए
त्यसलाई के गर्नु अब भन्नु त? घरमा के खान मिल्दैन।
1200-1400 भन्छ है।
अनि एउटा बिडीको दाम छ 20 रुपियाँ, 25-30 रुपियाँ भन्छ, खैनीको 15-20 रुपियाँ लिन्छ। यो पीडित मान्छे कहाँबाट ल्याउँछ पैसा?
अब हेर्नु यो मुसहरी बस्तीमा अब सरकारको पल्ला गर्दै गर्दा पनि अब हात्ती नै गाउँ पसिसकेपछि के गर्छ उहाँहरू?
यो गाउँ गाउँमा
घरबाट बाहिर त निस्किनु पर्यो, मर्ने त होइन। त्यही पनि उहाँहरू अहिले आफ्नो जिउ ज्यान जोगाउनलाई घरबाट बाहिर चारैतिर होहोकार मुसहरी बस्तीमा मचिएको कारणले गर्दा।
अहिले पैसा छैन, मान्छे खाना बिना मरिरहेछ। अलि रासनको भाउ सबै बढाइदियो, गरेको छ मान्छे।
निकाल्छु ल, यो समात्नु त, तपाईँ समात्नु न ल। बस्नु बस्नु
कस्तै हरामी छ हात्ती, जेलले त नै हेर्दै
बोलिन।
चल न। केना मान्छे हौ, आवाजै बुझ्दै त बोल गाडी किन घुस्ले? यता छ, रुक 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 न, रुक रुक न, यतै कोशी टप्पु वनजन्तु आरक्षबाट निस्केर आएको हात्ती हेर्न सक्नुहुन्छ, जुन गाउँमा आएर सर्वसाधारणलाई आतङ्कित बनाउँदै आएको छ र अहिले उता जङ्गलतर्फ फर्किने क्रममा। सजादजी, यसको बारेमा भन्नुहोस् केही कुरा।
के भन्नु हजुर, हेर्नु हाम्रो सरकारले लकडाउन गरेको राम्रो हो, उसको समर्थन गर्दा गर्दै पनि एउटा हात्ती होइन चार चारवटा अहिले कोशी गाउँपालिका प्रवेश गरेको हुनाले अहिले जनताहरू एक आपसमा तपाईँलाई आतङ्कित हुनुभएको रहेछ उहाँहरू।
हात्ती
अब यी हेर्नुहोस् तपाईँ, यो तपाईँ घर पालुवा हात्ती होइन, जङ्गली हात्ती हो। यो जङ्गली हात्ती तपाईँलाई पहिला कति मानव कतिजना तपाईँ क्षतिपूर्ति क्षति गरिआएछ, मान्छे नै मारिआएछ। अनि गाउँ टोल बस्तीमा प्रवेश गरिसकेपछि त्यत्तिकै मान्छे त्रासमा छ, झन् त्रासको एउटा त्यो
युवाहरूले एकदम पछाडि पछाडि हात्तीलाई लखेट्दै गरेको तपाईँहरू देख्न सक्नुहुन्छ।
ए हात्ती ए आछ न।
एकातर्फ कोरोना त्रासले
हाम्रो तिनवटा हात्ती छ, हात्ती। करुणा त्रासले।
सर्वसाधारण घरमै बसिरहेका अवस्थामा अब जङ्गली वनजन्तु आरक्ष कोशी टप्पुबाट निस्किएर आउने हात्तीले सर्वसाधारणलाई थप आतङ्कित बनाउने गरेको
हात्ती धेरै छ, आछ न।
अवस्था छ।
तिनवटा हात्ती छ, तिनवटा। अन।
तिनटा कुन छ? तिनटा
छ न।
तपाईँ कतिवटा हात्ती छ?
चारवटा।
चारवटा। एउटा यहाँ होइन, अरू तिनवटा
चारवटा हात्ती छ, चारवटा मध्ये एउटा कहाँ गयो?
अरू तिनवटा त्यहाँ छ, मकैमा छ, उता घरमा।
त्यहाँ छ है। यस्तो छैन कि यहाँ तपाईँलाई लकडाउनको उहाँहरूले हाम्रो स्थानीय जनताहरूले पनि राम्रै उहाँहरू लकडाउनको समर्थन गरिआएछ। उहाँहरू अहिले भर्खर घरभित्रै उहाँहरू हुनुहुन्थ्यो, तर हात्ती आएको कारणले गर्दाखेरि गाउँमै पस्दै आएछ, यहीँ मुसरी बस्तीमा।
पछाडिबाट लखेट्दै गरेको हेर्नु हात्तीलाई।
बाध्यताले उहाँहरूले अहिले घरबाट निस्किनु परिरहेछ उहाँहरूले।
देख देख मा
ए हेर्न सक्नुहुन्छ।
केहन बच्चा सब छै ओ उसको हल्ला कर नै चलै, हल्ला कर न सतीश बाबु।
ए भाइ, ए भाइ, ए छोड्दैन, अब पैसाको छोड्दैन, बाहिर आइज है, छोडिदेऊ न, अब जङ्गल पैसाको अब बाहिर निस्किन पाउँदैन है भाइहरू, बस्छ घरभित्रै।
लखेट्यो भने फेरि हेर्नु उताबाट फर्क हात्तीले एकदम साइकलवाला को अगाडि अगाडि फेरि
अब यता पनि पीडित, उता पनि पीडित, पीडित झन् पीडित।
साइकलवाला के रियो कता गेल अगाडि उ
ए भाइ, त्यो साइकलवाला गएर भन्थ्यो त अगाडिबाट भाग्नुलाई।
साइकिल वाला के मारि जे
तिमी नजान है भाइ, तिमी किन जान्छौ? तिमी नजान, छोडिदेऊ न।
हेर्नु चाहिँ
ए आइज त
घुमलै
ए मूर्ख मान्छे
अब बम कलर साइकिल वाला हेबा दौड़लै ओकरा तो।
मारि देतै ओकरा, मारि देतै साइकलवालाको मारि देतै। जेन भागै छ के चाहिँ साइकलवाला
क्या ला
के छ त मैले
यार, त्यसलाई हाँस्नु पर्ने हो नि यार,
मारिए देतै त के गोसा गेल हात्ती।
तखने तऽ बहुत खिसिया ले दौड़लै यो।
हाँ
ए अब न चलो, अब न हात्ती।
अब आधे से गेला तार तार घेरा लेते और देते देश से।
डर कहाँ आइछ सबके गर्थ्यो।
के करते यार, एक दिन के नै छै, एक दिनको छैन नि कि अब सब एक दिन भएको सधैँ आउने हो, सधैँ आएको आएको
चल सब दिन आबै छै तीनटा चारिटा।
सब दिन आएको छ।
हाँ, सब दिन आबै छै। मकई के तऽ खेत के बराबर कर देलकै।
ले बाबु लो सुन न, बन्द कर कि घर घर रहा की, घर से बाहर नहीं निकल कि अले तोरा सब घरमा रहछ, घर से बाहर नहीं निकल।
ए अब न चल, अब न।
कते?
हेर्नु नि, फिनिस गर्नु।